कतिको छ झार खेतमा साथीहरू? ल साथीहरू, बुढीले चाहिँ झार धेरै भयो भनिरहेको छ खेतमा चाहिँ। पानी बल्ल आएर लगाएको अलिअलि। झार छ र धेरै? खासै झार पोहोर कस्तो थियो अरे?
ए, पोहोर त एक कान लागेको जस्तो थियो।
अहिले पानी परिरहेको छ नि त, त्यही भएर अहिले चाहिँ त्यति उ छैन, होइन? Hello, hello, hello everyone, welcome back to my channel. सबैजना नमस्ते झोडले। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा शुभ बिहानीको साथमा हामी आइसकेका छौँ खेततिर, खेत गोड्नको लागि। एकदम घारी छ क्या साथीहरू। हिजो यहाँ खाली थियो, आज पुरा रोपाइँ सिद्धिएछ। रोपाइँ सिद्धिएछ साथीहरू। यहाँ पनि रोपाइँ सिद्धिसकेको अवस्था। साथीहरू, आजको मौसमको कुरा गर्नुपर्दा देख्न सक्नुहुन्छ, पुरा चाहिँ आकाशमा बादल छ। त्यति राम्रोसँग क्लियर चाहिँ छैन है। मौसम चाहिँ एकदम हल्का हल्का पानी पर्ला जस्तो अवस्था छ। यतिखेर जे होस् मौसम चाहिँ एकदमै भइरहेको छ। पानीको सिजन छ साथीहरू, यतिखेर बर्खा चाहिँ एकदम लागिसके जस्तो अवस्था छ है साथीहरू। झल्को आउँछ मायालु सँग भेट भएको। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त तिमीलाई नै हो। साथीहरू, कस्तो शीत देख्नु भएछ होला भुइँमा है। यो एकदम चाहिँ अब शीत हुन्छ नि त बिहान बिहान। ट्याक्क फाइनली खेतमा पनि आइसकेको अवस्था। ओ my God, कस्तो खुट्टा गडेन यस्तो यहाँ चाहिँ त आफूले यस्तो यहाँ चाहिँ कौरा आएर यसो खुट्टा चाहिँ गडेन नि खुट्टामा। ओहो, फाइनली खेतमा पनि आइसकेको अवस्था साथीहरू। खेत त्यो हिजो गोडिदिएको, अब त्यहाँ मासतिर छ खेत गोड्न चाहिँ। यतिखेर चाहिँ साथीहरू खेत गोड्ने चाहिँ अब एकदम चाहिँ अब के अरे समय छ नि त, सिजन छ साथीहरू, खेत गोड्ने बेला भइसकेको छ। काम चाहिँ कहिले सकिँदैन क्या साथीहरू है। एक सिजनबाट अर्को सिजन, अर्को सिजनबाट अर्को सिजन, सिजन टु सिजन सधैँ रेगुलरली काम हुन्छ। ल सुक्खा सुक्खा रहेछ खेत त गाइस, यस्तो पानी पर्दा पनि सुक्खा छ त हो। सुक्खा छ त खेत त।
साथीहरू, हामीले अब खेत गोड्न सुरु गरिसकेका छौँ। कुनामा चाहिँ रम्ता झाडी छ, त्यो फाड्न पर्ने छ। कतिको छ झार खेतमा साथीहरू? ल साथीहरू, बुढीले चाहिँ झार धेरै भयो भनिरहेको छ खेतमा चाहिँ। पानी बल्ल आएर लगाएको अलिअलि। झार छ र धेरै? खासै झार पोहोर कस्तो थियो अरे?
ए, पोहोर त एक कान लागेको जस्तो थियो।
अहिले पानी परिरहेको छ नि त, त्यही भएर अहिले चाहिँ त्यति उ छैन होइन, गोड्न पनि सजिलै छ नि त। यो साथीहरू कस्तो भन्दाखेरि यो चाहिँ पाखे खेत हो कि साथीहरू। यो पाखे भन्दाखेरि फेरि त्यसो फेरि कस्तो सम्झिनुहुन्छ तपाईँहरूलाई, यो चाहिँ अलिकति टारी खेत भनौँ न, त्यो पाखे नभनौँ टारी खेत हो। अब यस्तै मौसम भयो भने साथीहरू देख्न सक्नुहुन्छ, यस्तै पानी परिरहने वर्षा भयो भने यस्तो राम्रो धान हुन्छ। फेरि पानी परेन यताउति भएन भने त तनाव हुन्छ नि साथीहरू, गोड्नदेखि लिएर दुनियाँ दिवन काम गर्न अति नै गाह्रो हुन्छ। अहिले मौसमले पनि एकदम साथ दिएको अवस्था छ साथीहरू है। मौसम पनि भन्नुपर्दाखेरि एकदम राम्रो छ नि त, अहिले पानी परिरहेको छ चक्क लाएर, त्यही भएर एकदम मौसमले साथ दिइरहेको छ क्या। अहिले चाहिँ राम्रै छ भनौँ। अहिले हालसम्म चाहिँ बोट बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, यस अनुमान गर्नुहोस् होइन। अहिले हेर्दा चाहिँ राम्रै छ। अहिले बिहानीको समय भएर त्यति भिडियो पनि कस्तो कस्तो आइरहेको छ। ल हेर्नुहोस्, फेरि कुनामा यो सर्लक्क नकाटी हुँदैन साथीहरू। कृषकले चाहिँ अब काम मात्रै गरेर हुँदैन, यो चिजहरूलाई पनि कसरी चाहिँ भनौँ न राम्रो बनाउने त भन्नेतिर पनि लाग्नु सक्नुपर्छ। अब यो कुनामा हेर्नुहोस् यस्तो छ, घाडी छ, यसलाई पनि पुरा फाड्न पर्ने हुन्छ। ल हाम्रो चाहिँ यहाँ अब धान गोड्ने कार्यक्रम चाहिँ एकदम मस्त चलिरहेको छ साथीहरू है। अब यो माथि माथि चाहिँ तल तल हो त्यसै गरिदिने, माथि माथि चाहिँ सर्लक्क आँसीले काट्नुपर्छ। अब हाम्रो धान गोड्ने कार्यक्रम भइरहेको छ साथीहरू है। अब भिडियो बनाउने पनि त्यति धेरै टाइम त छैन, अब ल चट्ट लाएर गोड्नुपर्छ। मैले पनि गोडी पनि राखिरहेको छु। अनि सर्लक्क जोस अहिले चाहिँ एकदम पानी भएर यस्तो दामी देखिरहेको छ। धान चाहिँ राम्रै छ है, यत्तिको धानलाई नराम्रो भन्न मिल्दैन। धान गोड्ने बेला भो गैरी खेतैमा, त्यो गीत कसो अरे? हँ? त्यो गीत गिराउनु पऱ्यो के, कुन गीत छ त्यो रमिता फेमस गीत, धान गोड्ने बेला भो, त्यो गीत मलाई पनि आएन साथीहरू। अब त्यति गीत चाहिँ एकदम सुनिन्छ, जोस एकदम मनपर्छ होइन। अब गीतहरू अलिकति आफ्नो आफ्नो जनरल हुन्छ गीत पनि होइन। अब कसैलाई पप सङ मनपर्छ, कसैलाई लोकगीत। मलाई चाहिँ मेरो फेभरेट भनेकै पप अनि सालैजो अनि मोडर्न सङ पनि हल्का, सबै टाइपको गीतहरू मनपर्छ भनौँ। अब सबै चिजलाई चाहिँ हामीले माया गर्नुपर्छ। लोकगीतदेखि लिएर सबै गीतहरूलाई चाहिँ यत्तिकै प्रायोरिटी दिन्छु भन्न चाहन्छु। तर आफूलाई अलिकति गाउन त आउँदैन, तर पनि गाउन नआए नि सबै गीतहरू चाहिँ मैले गाइरहेको हुन्छु, अहिले सुनिरहेको हुन्छु। जे होस् ल साथीहरू, काम गर्नु पऱ्यो भयो अब एकछिन चाहिँ है, काम गर्न पनि परिरहेको अवस्था छ। अब फेरि अहिले पानी पर्नु पनि सक्छ है त। र तपाईँहरू लास्टमा आजको काम कति भयो त्यो पनि देखाउने छु भन्दै अब अहिलेलाई चाहिँ काम सुरु।